Salutation to the witness, Sakshi Atma. Salutation to the witness, Sakshi Atma. Sakshi, English word witness. The meaning of Sakshi is Atma, soul. Sakshi, Atma, same. The universal truth is the soul. Universal truth is a soul. And our immortal nature also is soul. Our immortal nature is the soul. Soul is everything. The soul is everything. Means that is Shiva, Pashupatinath, God, Paramatma. Ko Devo Yo Mana Sakshi, Sanskrit language. According Shruti, Shruti Mata, Shruti Mata, mother Ved. Ved is mother, mother is Ved. Shruti, Shruti, the mother says to her children of the world, according Sanskrit, that Ko Devo Yo Mana Sakshi. Ko Devo Yo Mana Sakshi. This according Sanskrit. It means who is God? Who is God? Shruti Mata says God is a witness of the mind feeling. God is the witness of mind feeling. Mind, three types of mind. Tamaguna, Rajaguna, Sattaguna. Man, mind, three types. Tama, Raja, Sattva. The witness of mind, Sakshi. Ko Devo Yo Mana Sakshi. I describe this in Nepali language clearly. I describe this clearly in Nepali language. अभिवादन साक्षीको, साक्षीलाई अभिवादन। साक्षी हो परमात्मा, साक्षी हो पशुपतिनाथ, साक्षी हो शिव। किनकि साक्षी एउटै हुन्छ, साक्षीको मतलब एउटै हुन्छ। जस्तो पृथ्वीमा 200 भन्दा धेरै देशहरू भए तापनि यी सबै पृथ्वीलाई, सबै देशमा जो पृथ्वीमा रहेको छ नाना रूपले प्रकाश गर्ने त एउटै सूर्य हो। एक सूर्यबाट नै सबै प्रकाशित हो। सबै प्रकाशित छन् एक सूर्यबाट मात्रै। सबैलाई जान्न सकिने, जानिने माध्यम त दृष्टान्तमा भौतिक रूपमा त सूर्य नै हो। सूर्यले नै सारा पृथ्वीको कुरा जान्नुहुन्छ। सूर्य त एउटै हो, दुईटा छैन। भले 200 भन्दा बढी देशहरू छन् पृथ्वीमा, ती सबैलाई प्रकाश गर्ने 200 भन्दा बढी सूर्य त होइन नि, सूर्य त एउटै हो। त्यस्तै साक्षी भनेको एउटै हो, त्यो एउटैको नाम शिव हो। साक्षी परमात्मा जान्नलाई शास्त्रीय भाषा हो साक्षी। किनभने परमात्मालाई सिधै जान्न सकिँदैन, परमात्मालाई सिधै जान्न कोही पनि सकिँदैन।
जो देखिन्छ आकार प्रकारका, त्यो त बच्चाहरूलाई अक्षर सिकाए जस्तो हो, चित्रहरू सिकाए जस्तो। चित्रको आधारमा बच्चाहरूलाई क ख ग घ सिकाइन्छ। कपुरी ख, क खरायो ख, गाई गडे घ, घर जस्तो घ, थोप्ले ङ। त्यस्तै सारा मूर्तिहरू त त्यो त बच्चाहरूलाई अक्षर चिनाए जस्तै हो। यो सजिलो भयो नि। खरायो ख भनेपछि खरायो जनावर देखेपछि त ख बुझ्नलाई त सजिलो भयो नि। त्यस्तै संसारमा मूर्ति आदि आकार प्रकारमा जो छन्, जान्नलाई, चिन्नलाई, बुझ्नलाई, शरण गर्नलाई, शरण पर्नलाई सजिलो भयो नि। तर वास्तवमा ती सबैको एउटै स्वरूप छ, त्यो साक्षी। सबैको एउटै स्वरूप छ, त्यो साक्षी। जस्तो सारा पृथ्वीलाई प्रकाश गर्ने हो एउटै सूर्य, दृष्टान्त। त्यस्तै साक्षी एउटै हो। संसारमा 7-8 अरब मानिस भए तापनि, साराका बुद्धि अलग अलग भए तापनि, साराका अनुहार अलग अलग भए तापनि साक्षी एउटै हो। सबैको साक्षी एउटै हो। साक्षी भिन्न भिन्न होइन। जति मान्छे छन् त्यति साक्षी होइन, साक्षी एउटै हुन्छ। जस्तो पृथ्वीमा अनेक अनेक प्रकारहरू जे जति भए तापनि प्रकाश गर्ने एउटै सूर्य हो। यसरी बुझ्नु पर्यो। परमात्मा श्रीकृष्णले गीताको 13 अध्यायमा क्षेत्रज्ञ जो भन्नुभएको छ शब्द, यही बुझाउनलाई भन्नुभयो। क्षेत्रज्ञ एउटै हो, क्षेत्र धेरै छन्। क्षेत्र त विश्व ब्रह्माण्ड हो, तर त्यो क्षेत्रलाई, ती सारालाई जान्नेवाला क्षेत्रज्ञ त एउटै हो। त्यही एउटैको नाम कृष्ण परमात्मा हो, त्यही एउटैको नाम श्रीराम हो, त्यही एउटैको नाम शिव हो, त्यही एउटैको नाम पशुपतिनाथ हो, त्यही एउटैको नाम हामीहरूको यथार्थ स्वरूप हो। यसैले जानेमा एउटै हो, नजान्दासम्म धेरै धेरै छन्। जानेपछि एउटै हो, नजान्दासम्म धेरै देखिन्छन्। समुद्रमा छालहरू, तरङ्गहरू, फिचहरू, फोकाहरू अनेक अनेक छन्, विभिन्न छन्, तर पानी एउटै हो। यही तत्त्वज्ञान हो, यही तत्त्वज्ञान हो। यही कुरा परम्परा सनातनले बुझाउनलाई गुरुकुलको व्यवस्था गर्नुभयो। औपचारिक रूपमा गुरु शिष्यको वातावरण बनाएर सारालाई क्षेत्रज्ञमा परिणत गर्ने यस्तो एउटा बाटो देखाइदिनु भयो शास्त्र, जुन बाटोबाट हिँडे संसारका हामी सबै तर्न सक्छौँ। त्यसैले गुरु परम्परा हो, वैदिक ज्ञान परम्परा हो गुरु परम्परा। बिना गुरु अडिन सकिँदैन, सुन्दा बेर जाने पनि त्यसपछि अडिन सकिँदैन, किनभने बलियो आधारको अभावले गर्दा। तत्त्वज्ञानी गुरुको स्थापनाबाट, गुरुमुखबाट यी कुराहरू सुनेपछि अडिन्छ, हर प्रकारले अडिन्छ, नत्र अडिँदैन, नत्र अडिँदैन। अर्जुनले जस्तै धनुबाण हान्न जान्ने एकलव्य थिए। एकलव्यले माटाको मूर्ति गुरु थापना गरेर धनुर्विद्या पढे, अध्ययन गरे, पारङ्गत भए। अर्जुनलाई पनि जित्न सक्ने त्यस्तो कौशल उनले प्राप्त गरे। यो कुरा विश्व प्रसिद्ध भइसक्यो। अनि गुरु दक्षिणा नदिइकन त शिष्यको पूर्णता हुँदैन। अनि गुरु मानेर, जीवित मानिसलाई गुरु मानेर, जो प्रसिद्ध गुरु हुनुहुन्छ उहाँलाई मानेर एकलव्यले दक्षिणा दिनलाई निवेदन गर्नुभयो।
गुरुले माग्नु भन्नुभयो, यो परम्परा विपरीत तिमीले जो गुरु परम्परा विपरीत तिमीले जो ज्ञान हासिल गरेछौ, यद्यपि तिमी अर्जुन भन्दा पनि कुशल ज्ञान गरेको देख्नमा आउँछ, तापनि गुरु परम्परालाई उल्लङ्घन गरेको हुनाले गुरु दक्षिणा तिम्रो दाहिना हातको दाहिना औँलो बुढी औँला दक्षिणा त्यही देऊ, मान्नै पर्यो। बुढी औँला काटेर एकलव्यले शिष्यले गुरुलाई दिनु अनि गुरु दक्षिणा पुरा भयो। अर्कोतर्फ के भयो व्यवहारमा, खै त अर्जुनलाई जित्न सकेको, बुढी औँलै छैन। त्यस कारणले यो परम्परागत जो छ गुरु शिष्य परम्परा यथार्थ ज्ञानी हुनलाई त्यो अनिवार्य छ, नत्र सारा कुरा जाने पनि आफू बिटिलो भइन्छ, अपवित्र भइन्छ। कृष्ण परमात्माले फुर्सदमा गाउँमा घुम्दा एकजना बुढी आमाका घरमा जानुभयो। त्यति बेला अर्को एकजना तथाकथित विद्वान आउनुभयो र बस्नुभयो, त्यहाँ कुराकानी भयो। अनि कृष्ण परमात्मा बिदा मागेर उहाँ विद्वान जानुभयो। पछि आमालाई भन्नुभयो, त्यो मान्छे बसेको ठाउँमा लिपोत गरिदिनुहोस् आमा। लिपोत गरिदिनु भयो, तर रहस्य बुझ्नु भएन। सोध्नुभयो किन? किनकि ऊ सारा कुरा जान्दछ तर उसको गुरु छैन, बिना गुरुको विद्वत्ता हो, काम छैन, त्यसैले ऊ अपवित्र छ। त्यसैले ऊ बस्ने ठाउँ अपवित्र भएको हुनाले आमालाई मैले सफा गर्नलाई, लिपोत गर्नलाई, चोखित गर्नलाई भनेको हुँ। यही कुरा घुमिफेरी त्यो मान्छेको कानमा पुग्यो, विद्वानको मान्छेको कानमा। झस्याङ्ग भए अनि विधिवत गुरु थापना गरेर आफ्नो विद्वत्तालाई फेरि परिपूर्णता गर्न सम्भव भयो। यस्तो प्रक्रिया हो हिन्दू सनातन प्रक्रिया। त्यस कारणले गर्दाखेरि को देव हो यो मनसाक्षी देवता को हो? प्रश्न शिष्यलाई गुरुले भन्नु, देवता को हो? शिष्यले जान्नलाई गुरुलाई प्रश्न गर्छन्, देवता को हुनुहुन्छ? गुरुबाट उत्तर आउँछ, जसले मनलाई जान्दछ, जसले मनलाई जान्दछ ऊ देवता हो। त्यसो भए शिष्यले उत्तर गुरुलाई दिनुभयो, मनको कुरा त मैले जान्दछु, मनमा जे जति कुरा आउँछ त्यो त मैले जान्दछु भनेर शिष्यले उत्तर दिएपछि, गुरुको उपदेशको आधारमा यसरी उत्तर दिएपछि गुरुले फेरि उत्तर दिनुभयो, त्यस कारणले तिमी नै देवता हो। मनलाई जान्नेवाला जो हो त्यही देवता हो र तिमीले मनलाई जान्नेवाला मै हुँ जो भनेका छौँ त्यो हो देवता। अनि शिष्यले भन्छ, म कसरी देवता हुन सक्छु? अनि फेरि गुरुले भन्नुहुन्छ, हेर, जान्नेवाला साक्षी हो, त्यो साक्षी एउटै हुन्छ, त्यो एक आत्मा, त्यो एक स्वयं प्रकाश, स्वयं प्रकाश एक अद्वितीय परिपूर्ण परब्रह्म परमात्मा, यसमा दोस्रो वस्तु छैन। त्यस कारणले मनलाई जान्नेवाला जो हो त्यो तिमी नै हो, त्यो देवता हो, त्यो परब्रह्म परमात्मा हो। गुरु शिष्य परम्पराबाट शिष्यलाई ज्ञान प्राप्त भयो, अर्थात् म साक्षी परब्रह्म परमात्मा मै नै रहेछु, किनकि मनको सारा कुरालाई दुःख सुख गाह्रो साह्रो सारालाई जान्नेवाला म हो, जान्नेवाला साक्षी, साक्षीमा साक्ष्य हुँदैन, त्यो साक्षी अविनाशी अखण्ड परिपूर्ण हो। यस प्रकारले उहाँ मुक्त हुनुभयो। अहिले यति नै गरौँ। हरिओम तत्सत।